म अब घाँस काट्छु, बेलुकाको खाना बनाउँछु भनेको मम्मीले चाहिँ ल ल भनिदिइहाल्यो। पानी पऱ्यो भने चाहिँ झन् बिजोग हुन्छ, अहिले चाहिँ पानी परेको समय छैन। सो गाइजहरू सबैजनालाई welcome छ मेरो आजको भिडियोमा। तर मैले हिजो चाहिँ भिडियो हालेन किनभने मैले हिजो भिडियो बनाउन पाएन। अनि म चाहिँ माथि मिटिङतिर गएको थिएँ, अनि मिटिङमा जाँदा चाहिँ यता गर उता गर गर्दा चाहिँ भिडियो बनाउने चाहिँ मिसो पाएन। अनि त्यसपछि आज चाहिँ मैले फेरि भिडियो बनाइसकेँ। वान डे ग्याप भयो मेरो, सबैजनालाई सरी भन्न चाहन्छु है। यस्तो छ आजको वातावरण चाहिँ। अनि हाम्रो घरमा चाहिँ आज फेरि मकै झिक्ने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ
छोरा मान्छेको जात त्यस्तै हो, छोरा मान्छेको जात त्यस्तै हो।
मकै झिक्ने कार्यक्रम भइराखेको छ।
होइन,
अहिले हाम्रो घरमा चाहिँ आज
म जस्तो हिँड्दैन होला है।
केरा पनि छ गाइस, केरा हल्का फुल्का पाक्न गएको छ। योमा चाहिँ यो नै खासै पाकेको चाहिँ छैन,
हामीले हो त्यही मलाई छोडिदिए अलग्गै यतातिर
एक दुई दिनमा चाहिँ पाक्छ। अनि यतापट्टि गाउँको चाहिँ चलबल यस्तो छ।
आफूलाई कता जानु मन लाग्छ त्यता
अनि हाम्रो बाख्राहरू चाहिँ यतापट्टि छ। अनि सो यस्तै हो गाइस, के गर्नु, गाउँमा गाह्रो छ नि, गाह्रो छ। हाम्रो चाहिँ मकै छोडाउने कार्यक्रम भइसक्यो। पुसे जाँड खाएर अब माछा मार्न जाने हो नि त।
हजुर जाने जाने ल
खै तपाईँले त माछा मार्छ जस्तो लाग्दैन।
तेरिका बरु दिनभरि खोलामा झुक्रियो भने यी नि पाउँदैन।
यहाँको चाहिँ यहाँ सुतिरहेछ।
कहाँ गयो भने केही न केही चाँडा गङ्गटा मात्रै ल्यायो भने अचार पिस्नु त पायो।
पायो पायो।
उताबाट सम्धि आइसक्यो होला।
अहिले भइसकेको छ बेलुकाको 4:30 बेलुकाको टाइम। अनि सो म आज चाहिँ माछा मार्नु जाने भन्दै थिएँ रिग्दी होला, तर म गएन किनभने ढिलो भयो, टाइम ढिलो भयो, त्यही भएर म चाहिँ गएन माछा मार्नलाई। अब चाहिँ म जाँदैछु घाँस कटिङ गर्नलाई, फेरि तल्लोतिरै जान्छु म। अनि घाँस कटिङ गरेर आएर फेरि खाना बनाउनु पर्ने हुन्छ। आज चाहिँ बिहानको चाहिँ हल्का छोटो भिडियो बनाएँ, त अहिले पनि छोटो छोटो हुन्छ, छोटो छोटो भिडियोहरू हाल्छु म। यतापट्टि पनि छ आरू। ओ खुर्सानी त यहाँ रहेछ नि त। हाम्रो घर चाहिँ तल्लोबाट हेर्दा यस्तो देख्छ। अबे कतिखेर आएको स्कुल तिमीहरू? कतिखेर आएको स्कुलबाट?
हजुर नै भित्र मोबाइल हेर्छ।
खै दाइ यता हेर्न त, खै हाई भन्दैन त ल सबलाई, हेलो भन्दैन। तरकारी यही हो? खतरा त तरकारी चाहिँ गाउँमा चाहिँ यस्तै हुन्छ है गाइस। फेरि भान्जा के गरेको त?
बसिरहेको जा
घाँस काट्नु छैन तैँले आज? घाँस काट्नु छैन?
परेन अरे यो मुजा खाते यो खातेलाई
हाम्रो याक्कु चाहिँ यहाँ बसेर याक्कु। ओ सो म चाहिँ अब तलतिर जानुपर्ने हुन्छ, यहाँ चाहिँ घरमै हुन्छ। ल यसको त भात छ कि छैन अरू? हाँ छ, अर्को भात खा अब। त्यो सफा गरेर खा, भाँडा सफा गर, सफा गर। अनि भान्जीको त भात नै सर्लकै पुखाइदियो नि त। अनि म जाँदैछु अब घाँस काट्नलाई, टोकु दिनुपर्ने हुन्छ, के गर्नु गाह्रो छ नि। आज पनि म बाख्रा चराउन गइँदैन किनभने बहिनी चाहिँ दाखानी भन्ने ठाउँतिर गइसकेछ ठुलो मम्मीसँग। सो अनि त्यो नभएपछि चाहिँ मैले चाहिँ बुढी बुढी मान्छेहरूलाई पठाइदिएको, दुईजनालाई, काकी र मम्मीलाई पठाइदिएको। अनि म चाहिँ त्यसपछि म चाहिँ अघि भर्खर पनि थोरै घाँस काटेर चाहिँ बाख्रालाई दिएर फेरि म भोलि बिहानको लागि चाहिँ बाख्रालाई घाँस कटिङ गर्न आउँदैछु वनतिर। म चाहिँ वनभन्दा पनि पहिला चाहिँ यता चाहिँ सबै हाम्रो यहाँ मकै सकैहरू हुन्थ्यो, अनि आजकल चाहिँ सबै अल्छी भएर छोडिदिएको। अनि म त्यही बारीको चाहिँ छेउछाउमा घाँस हुन्छ नि त काप्ला काप्लामा, अनि त्यही घाँस चाहिँ झार्न आएको छु म। अनि यहाँ चाहिँ ऐसेलु रहेछ, ऐसेलुको बोट, तर के गर्नु ऐसेलु खाने टाइममा म गाउँमा थिएन। मैले चाहिँ यही घाँस झार्नुपर्ने हुन्छ अब। तर म घाँस झार्नुभन्दा पहिला चाहिँ मैले फेरि गु हग्नुपर्ने भयो क्या, गु आइसकेको छ।
पुल देख्छ गाइज यहाँ चाहिँ तल्लोपट्टि चाहिँ। यता गाई बाख्राहरू पनि कराएको कस्तो। सो म अब गुवाको छु, त्यसपछि यो घाँस झार्छु अनि त्यसपछि घर जान्छु। मैले चाहिँ यो घाँस काटिसकेँ गाइजहरू। अब चाहिँ खुर्पा नाम्ली लिएर तलतिर गएर घाँस बटाउनु पर्ने हुन्छ। सो अनि यही घाँस काटेको चाहिँ अब यो बाटो चाहिँ झर्नु पर्ने हुन्छ। सो मेरो चाहिँ साथीहरू, मेरो घाँसको बारी चाहिँ ठ्याक्कै तयार भइसक्यो। अनि सबै घाँसहरू बढ्यो है। अनि घाँसको बारी यहाँ छ। अनि मैले चाहिँ रुखको घाँस झारेको, मैले घाँस चाहिँ तान्नै भेट्दै भेटेन। अनि म अब लाग्छु घरतिर। घरतिर बिस्तारै लाग्नु पर्ने हुन्छ घाँस बोकेर। ओके, अब म बोक्नेवालामा छु घाँसको भारी। अनि सर्लक्क लाएर खुर्पा राखेँ मैले। म अब घरतिर लाग्छु गाइजहरू। सर्लक्क लाएर यस्तो उकालो छ बाटो। अनि यो बाटोमा अनि म उभिसकेँ। अब चाहिँ म केही बेरमा चाहिँ घर पुग्छु। अनि घर पुगेर खानासाना बनाउनु पर्ने हुन्छ। गाउँको बाटो चाहिँ यस्तै छ। मकै पनि भाँच्दैछ, के जातिले भाँच्दियो। अनि यो चाहिँ हाम्रो बारी हो। ऊ फेरि पनि भाँचीको मकै, के गर्नु। ओ अहिले चाहिँ भाँचेन। यता चाहिँ अरूको बारी हो, त्यही भएर यहाँ मिलाई मिलाई बोक्नु पर्ने हुन्छ घाँस। कुनाबाट हिँड्छु म चाहिँ यहाँ। अनि म चाहिँ घाँसको भारी बोकेर निक्लिसकेँ आधी बाटोमा, तल्लो घरमा आइपुगेँ म चाहिँ। अनि यहाँ बाटोमा चाहिँ दुईवटा मकै भाँचीको, अनि बोकेर हिँडिरहेको छु। यो चाहिँ हाम्रो घरभन्दा मुनिको घर हो। यहाँबाट पारी चाहिँ यस्तो देख्छ, खतरा देखेछ है। यस्तै छ गाइस। म चाहिँ अहिले आइपुगिसकेँ घर। अनि घाँसको भारी छ मेरो टाउकोमा। अनि यहाँको चाहिँ घर कुरेर बसिरहेको रहेछ। मैले अब बाख्रालाई चाहिँ थोरै घाँस दिनुपर्ने हुन्छ बोकाहरूलाई। ओ घाँसको भारी पनि बिसाएँ। यिनीहरू चाहिँ डेन्जर हल्ला गर्दैछ। के भयो सोल्टीहरू? बाख्रा कहाँबाट आइदिएछ अरे? एउटा मात्रै पो आयो त बाख्रा त। ओइ बाख्रा तर्सिरहेको। अनि अब म चाहिँ कपडा सपडा चट्ट राखेर यो लामो कपडाहरू चाहिँ खोल्नु पर्ने हुन्छ। घाम लाग्दा चाहिँ मैले लगाइदिएँ। अनि अब ए घाम लाग्दा घाँस काट्दा चाहिँ मैले कपडा लगाएँ। अब घाँस काटेको भएपछि चाहिँ कपडा खोल्नु पर्ने हुन्छ, नत्र गर्मी गर्मी नै छ गाउँमा पनि। याकु ठिक छ, याकु याकु अँ अँ। गाइजहरू आज चाहिँ बेलुकाको खाना बनाउनु टाइम पनि भइसक्यो। सो म अब खाना बनाउनेवालामा छु। अनि आजको चाहिँ खानामा चाहिँ पकाउने हो एकछिनमा। अनि आजको तरकारी चाहिँ फर्सीको मुन्टालाई गाइज। सो पर्चीको मुनि टानिन्छ चट्ट लाएर ट्याक्क लाएर। नामले छ त्यहाँ, नामले त कहाँ गएर आएको। अनि घरको अवस्था चाहिँ यस्तै छ। सो अब खाना बनाउँछु, अनि खाना बनाएपछि चाहिँ त्यसपछि बेलुकाको टाइम हुन्छ, खाना खाइन्छ, भिडियो एडिट गरिन्छ, हालिन्छ, आजको भिडियो आजै हालिन्छ। अनि त्यसपछि त एक दुई गेम खेलिन्छ अनि सुतिन्छ, फेरि भोलि बिहान उठिन्छ, फेरि भिडियो बनाइन्छ। मेरो काम यस्तै हो। सो म चाहिँ खानासाना बनाउने तयारी गर्छु गाइजहरू।